राउटे समुदायको आफ्नै कानुन, पीडित युवतीहरू आफन्तबाटै मारिने हुन् कि भन्ने डर। दर्शकवृन्द, पछिल्लो समय राउटे समुदायकी सम्झना र अर्की एकजना युवती यौन दुर्व्यवहारमा परेका समाचारहरू बाहिरिन थालेपछि राउटे समुदायबाट त्यो कुरा स्वीकार्य हुन्छ अथवा हुँदैन, राउटे युवतीहरूलाई अब उसको समाजले स्वीकार्ला लगायतका विभिन्न विषयवस्तुहरू सामाजिक सञ्जालहरूमा आइरहेका छन्। यसै सम्बन्धी आज हामीले राउटे समुदायमा हुने नियमहरू के छन्, राउटे समुदायले कस्तो किसिमको कानुन मान्छ, यसको विषयमा चर्चा गर्दैछौँ। सुरक्षा घेराभित्रै असुरक्षित छन् राउटे युवती। बस्तीमा बाहिरका व्यक्तिहरूलाई प्रवेश गर्न नदिनका लागि प्रहरीको कडा सुरक्षा छ, तर ती युवतीहरूको ज्यान बस्तीभित्र नै जोखिममा छ। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायकी युवती भएका कारण हत्तपत्त कसैसँग बोल्दैनन्, बोलिहाले पनि मनका कुरा खोल्दैनन्। अन्य समुदायभन्दा छुट्टै पहिचान बोकेकाले उक्त समुदायसँग बाहिरका व्यक्तिहरू घुलमिल गर्न चाहन्छन्। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढेसँगै युट्युबर, टिकटकर र फेसबुक प्रयोगकर्ताहरूले समुदायका युवती तथा अन्य व्यक्तिसँग फोटो खिच्ने र भिडियो बनाउने क्रम बढ्दै गयो। युट्युब पत्रकार भनेर चिनिनेहरूले राउटे समुदायका युवतीहरूलाई सुन्दरी समेत भनेर चर्चामा पुर्याए। उनीहरूसँग फोटो खिच्ने र टिकटक बनाउनेहरूको लर्को नै लाग्न थाल्यो। अन्तत फेसबुकमा अपलोड गरिएको एक भिडियोले नै उनको पहिचान नै गुमनाम बनायो। दैलेखको गुराँस गाउँपालिकाबाट सुर्खेतको लेकबेसी नगरपालिका हुँदै करिब 4 महिना गुर्बाकोट नगरपालिका 11 को आपसोतीमा बसाइ सरेका थिए। गुर्बाकोटमा आएपछि पनि बस्तीमा बाहिरबाट फोटो खिच्न, भिडियो बनाउन जानेहरूको लहर रोकिएन। केही महिना अघि राउटे बस्तीका युवतीको चिनजान गुर्बाकोटकै स्थानीय युवासँग भयो। बस्तीमा फोटो खिच्न र भिडियो बनाउन जानेहरूका कारण बाहिरी समाजसँग अलि बढी घुलमिल हुन थालेकाले पनि ती युवकसँग उनको चिनजान बढ्यो। तर उक्त चिनजानको मूल्य आफ्नो अस्तित्व गुमाएर चुकाउनुपर्छ भन्ने उनले सोचेकी पनि थिएनन्। चिनजानपछि ती युवतीलाई स्थानीय युवाहरूले गुर्बाकोट 9 बोटेचौरमा रहेको मेहलकुना होटलमा खाना खान जाने प्रस्ताव गरे। होटलमा जान मन्जुर भएपछि युवाहरूले मदिरा सेवन गरी ती युवतीलाई समेत मदिरा सेवन गराए। मदिरा सेवन गरी मातिएका युवाले भिडियो खिच्दै उनीहरूलाई दुर्व्यवहार गरेको भिडियोमा देख्न सकिन्छ। जेठ 21 गते राति घटना भएको भोलिपल्ट सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी विरोध भयो। भिडियो भाइरल भएको भोलिपल्ट 23 गते बिहान 3 बजे प्रहरीले उक्त होटलबाटै 3 युवालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा होटल सञ्चालक 29 वर्षीय विनोद पुन, गुर्बाकोट नगरपालिका 9 का 35 वर्षीय दमनबहादुर घरती र 24 वर्षीय भूपेन्द्र बुढा रहेको प्रहरीले जनाएको छ। घटनापछि आफ्नै बस्तीमा फर्किएका युवतीहरू भिडियो भाइरल भएको र युवाहरूलाई पक्रिएको खबरबारे अन्जान छन्। उनीहरूले आफूमाथि भएको दुर्व्यवहार नै पहिचान गर्न सकेका छैनन्। न त उनीहरूले आफूमाथि शोषण भयो भनेर आवाज नै उठाएका छन्। बस्तीमा आफ्नाहरूका माझ बसेका ती युवतीहरूलाई अब आफ्नैबाट जोगिन मुस्किल देखिएको छ। राउटे समुदायले बनाएको नियम कानुन अनुसार ती युवतीमाथि भएको घटनाबारे थाहा पाएमा मृत्युदण्डको सजाय समेत दिन सक्ने केही अध्ययनले देखाएको छ। बस्तीमा बाहिरका व्यक्तिहरूलाई प्रवेश गर्न नदिनका लागि प्रहरीको कडा सुरक्षा छ, तर ती युवतीहरूको ज्यान बस्तीभित्रै जोखिममा रहेको छ। कर्णाली प्रदेश सरकारले बस्तीमा पुगेर स्थलगत अध्ययन गरी घटनाको अनुसन्धानमा सहजता ल्याउनका लागि सहजीकरण गर्न भन्दै 4 सदस्यीय कार्यदल समेत गठन गरेको छ। उक्त कार्यदलले गरेको अध्ययन अनुसार राउटे समुदायले घटनाबारे थाहा पाउने बित्तिकै युवतीहरूलाई अस्वीकार गर्नेदेखि मृत्युदण्डको सजाय समेत दिन सक्ने देखिएको छ।
सामाजिक विकास मन्त्रालयका महिला विकास अधिकृत अनिता गेवालीले उक्त घटनाको भिडियो सार्वजनिक भएको बारे जानकारी गराउने हो भने ती युवतीले आत्महत्या समेत गर्न सक्ने जोखिम रहेको बताइन्। हामीले धेरै सजग र संवेदनशील भएर उनीहरूसँग कुरा गर्नुपर्नेछ, उनले भनिन्। काउन्सिलिङ गरेर ती युवतीहरूलाई स्वास्थ्य परीक्षणका लागि मनाउनेतिर हामी लागिरहेका छौँ। उनीहरूमाथि भएको घटना दुर्व्यवहार हो भन्ने जानकारी गराएर नै स्वास्थ्य परीक्षण गरिनेछ। उनले 1-2 दिनमा युवतीको स्वास्थ्य परीक्षण गरिने समेत बताएकी छिन्। दर्शकबिन, राउटे समुदायमा अनौठो नियम छ। राउटे समुदाय जो जंगलमा फिरन्ते जीवन बाँच्छ, आफूलाई जंगलको राजा ठान्छ। यो समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज छ। नियम र कानुन पनि यिनीहरूको आफ्नै छ। सिलाएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै समुदायभित्र मात्रै विवाहबारी गर्ने, एउटा व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइ सर्ने आदि इत्यादि यिनीहरूको आफ्नै विशेषता छ, आफ्नै पहिचान छ। यो समुदायले देशको संविधान चिन्दैन र कानुन मान्दैन, तर मुखियालाई चिन्छ, मुखियाकै आदेश मान्छ। उसँग आफ्नै अलिखित संविधान छ। त्यो देशको संविधानभन्दा झनै कठोर छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन। परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारहरूका लागि आइतबारदेखि नै एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहानै राउटे युवतीहरूमाथि गुर्बाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको थियो। उक्त घटनाले पीडित युवतीहरू राउटे समुदायमै मारिने डर बढेको छ। घटनाको वास्तविकता राउटे समुदायका अन्य व्यक्तिले थाहा पाए युवती आफन्तबाटै मारिन सक्ने बताइएको छ। विगत लामो समयदेखि राउटे समुदायको उत्थानका लागि काम गर्दै आएका पत्रकार नगेन्द्र उपाध्याय सामाजिक सञ्जालमा भाइरल भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे पीडित युवतीहरूलाई मृत्युदण्ड हुन सक्ने सम्मको कुरा बताउँछन्। यो घटना थाहा पाए स्वीकार्य हुँदैन, सजाय मृत्युदण्ड हुन सक्छ, घरेलु हतियार प्रयोग गरेर मारिहाल्छन्, उनले भने। उनले थपे, ठूलो गल्ती गर्नेलाई उनीहरू स्वीकार्दै स्वीकार्दैनन्, जसले गर्दा पीडित युवतीहरू आफ्नै समुदायबाट झनै असुरक्षित रहेका छन्, उनले भनेका छन्। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाइएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइरहेको। यसअघि नै मुखियाको कारबाहीमा परेका थिए पीडित युवतीहरू। राउटे समुदायको नियम विपरीत अन्य समुदायसँग नजिक भएको भन्दै पीडित युवतीहरू यसअघि नै कारबाहीमा समेत परिसकेका छन्। अनुगमनबाट यौन हिंसामा परेका ती युवतीलाई यसअघि पनि राउटे मुखियाले 4 महिना नजरबन्द जस्तै गरिराखेको खुलेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। राउटे समुदायका महिलाहरू प्राय अन्य समुदायका नागरिकहरूसँग बोलचाल गर्दैनन्। उनीहरू श्रीमान र समुदायको डरका कारण बोल्न डराउने गरेको जानकारहरू बताउँछन्। दुवै पीडित युवतीहरू अविवाहित समेत हुन्। यस्तै राउटे समुदायसँग जोडिएका केही फरक प्रसङ्गहरू। केही वर्ष अघिसम्म राउटे समुदाय पैसा छुँदा पनि पाप लाग्छ भन्ने मान्यता समेत राख्थे। समुदायमा घुलमिल हुँदैनथे, तर पछिल्लो समय राउटेको सोच बदलिएको छ, आदत बिग्रिएको छ। उनीहरू मदिराले मातिन समेत थालेका छन्। भेरी नदी किनारमा फिरन्ते जीवन बिताइरहेका उनीहरू कसरी होटलको बन्द कोठासम्म पुर्याइए, यसले गम्भीर प्रश्न खडा भएको अनुसन्धानमा संलग्न प्रहरीले बताउँछन्। यसले के देखाउँछ भने अहिले राउटे समुदाय अन्य समुदायबाट पूर्ण रूपमा असुरक्षित छ। असुरक्षाको शिकार तिनै युवतीहरू र बालबालिकाहरू भइरहेका छन्, प्रहरी भन्छन्। पछिल्लो समय राउटेहरू बस्तीमा पुग्ने हरेक नयाँ मानिससँग रक्सी चुरोट माग्छन्। त्यही मदिरा दिएर उनीहरूमाथि मदिराको मातमा बलात्कारसम्मको प्रयास भएको प्रहरी स्रोतले बताएको छ। अहिले राउटे बस्तीमा सहयोग भन्दा पनि फोटो खिच्ने र भिडियो बनाउन जानेको भिड लाग्ने गरेको छ। दर्शकबिन, यो घटनाले निकै उग्र रूप लिएको छ। जो पीडित छन् उनीहरूको ज्यान अझ जोखिममा छ भन्ने समाचारहरू बाहिर आउन थालेका छन्। सरकारले पीडित पक्षको ज्यान सुरक्षित रहने प्रत्याभूति दिलाउन सकोस् र जसले ती युवतीहरूको यौन दुर्व्यवहार गर्यो, यौन दुर्व्यवहारमा संलग्नलाई हदैसम्मको कारबाही होस् भन्ने हामी चाहन्छौँ। युवतीहरूको सुरक्षित जीवनको कामना गर्छौँ। अवस्था थप अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।